एक्सन स्टार भनेर सम्बोधन गरिँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
केही छैन।
मान्छेले के छ हैन, म एउटा सुध्रेर के हुन्छ र? यो सबभन्दा नराम्रो चिज हो। यो पेन किलर हो, यो शब्द पेन किलर हो। पेन किलरले थाहा छ नि हैन, बिमारीलाई कहिले पनि ठिक गर्दैन पेन किलरले। पेन किलरले बिमारीको पेन मात्रै कम गरिदिन्छ, बिमार त भित्रबाट फैलिनै रहेको हुन्छ। पेन किलरलाई दबाई नसम्झ्यौँ। यतिखेर यो देशमा त्यही छ कि पेन किलरलाई दबाई सम्झिएको छ। यहाँ जनता टाउको दुखेर पेट दुखेर आउँछन्, नेताको भाषणले पेन किलरको काम गर्छ। सुनिन्जाल रिलिफ हुन्छ कि घर गएपछि पीडा छ, हामी पेन किलर खान छोडौँ। पेन किलरले धेरै इफेक्ट गर्छ शरीरमा, किडनी हानिदिन्छ, के के हानिदिन्छ भन्छ। हाम्रो क्षमता बढ्छ तर घाउले भित्र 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 गाँजिसकेको हुन्छ। यो नेताको भाषण, यिनीहरूको आश्वासन, यो सिर्फ पेन किलर हो, यो समाधान होइन। यो चिज सबैले बुझ्न थाल्नु है भन्न चाहन्छु म। यो बुझौँ।
घर यस्तो छैन जहाँ ठाकठुक छैन। यदि त्यहाँ ठाकठुक छैन भने त्यहाँ प्रेम पनि छैन है। किनभने चर्को घाम पछाडिको शीतलताले नै आनन्द दिन्छ, अनि एकछिनको ठाकठुकले अनि फेरि प्रेमको पनि आनन्द महसुस गराउँछ। यो स्वाभाविक चिज हो। ठाकठुक ठुलो कुरा होइन। जब ठाकठुक भएन भने नि त्यहाँ ब्लास्ट हुने सम्भावना हुन्छ कि। त्यसैले ठाकठुक चाहिँ भइराख्नुपर्छ, यसलाई स्वाभाविकतामै लिनुपर्छ।
भनेपछि मनमा कुरा गुम्साएर राख्नु हुँदैन, भन्नुपर्छ।
म त राख्दिनँ, म त राख्दिनँ। त्यो गुम्साउनु भनेको कहाँ कुन तरिकाले अलग ठाउँमा इनोसेन्ट ठाउँमा निक्लिन सक्छ। साइन्सले नै भन्छ नि, एनर्जी कहिले पनि नष्ट हुँदैन, त्यसले रूप मात्रै बदलिने हो कि होइन। भने त्यो रूप बदलेर बस्ने एनर्जीलाई त जहाँ छ जतिखेर चाहिँ तिनै निकालिदिइराखोस् न, त्यसलाई फुसफुसाइदिइरहेपछि त्यो ब्लास्ट हुन पाउँदैन कि।
त्यही निरङ्कुश भनिएका राजाहरूसँगै कम्पेयर गर्दाखेरिको आजको अवस्था हामीले बोलिराख्न जरुरी नै छैन। आखिर बन्न त सबलाई राजा नै बन्ने इच्छा रहेछ नि व्यक्तिगत रूपमा। यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्। यहाँ काङ्ग्रेस र कम्युनिस्ट र अरू चिजमा फरक के चाहिँ रह्यो? कसैले केही देखाएको छ फरक? यिनीहरूको घुस खाने तरिका सेम छ, यिनीहरूले आपराधिक चहल पहललाई सपोर्ट गर्ने तरिका सेम छ, अपराधी पाल्ने तरिका सेम छ। यहाँ हेर्नु त एउटा बलात्कारीलाई बचाउन सहित यो राजनैतिक पार्टीहरू जान्छ। हामीलाई थाहा छैन, मुख खोलेर भन्न जरुरी छैन, कति अपराध गरेका व्यक्तिले टिकट पाएर सदनमा छन् होइन र? यो निखिल उप्रेतीले भन्न जरुरी छ र? यो त सबैलाई थाहा छ नि। र त्यो सदनभित्र कस्तो कस्तो समेत कुरा चल्छ, यो कुरा पनि मैले भन्न जरुरी छ र? देशलाई टुक्राउनेदेखि
मैले भनिहालेँ नि, मलाई मेरो चलचित्र आजसम्म हेर्दाखेरि अड लाग्छ, अरूको चलचित्र हेर्दाखेरि आरामले हेर्न सक्छु म। भनेपछि अरू अरू स्टार हुन्, मलाई अप्ठ्यारो लाग्छ अहिले पनि। स्टार भन्दाखेरि चाहिँ मलाई त्यो म आफैलाई पनि उ लाग्दैन, त्यस्तो खास केही छैन।
तपाईँको पब्लिकसँग जुन कनेक्सन छ नि, तपाईँको फिल्मका लागि पागल हुने पनि दर्शकहरू हुनुहुन्छ, तपाईँलाई नै कुरेर थुप्रै समय बस्नुभयो होइन? जसरी तपाईँ भैरवबाट चाहिँ एउटा फेरि एउटा ठुलो स्टारडम बोकेर फर्किनु भयो, कसरी कनेक्सनमा रहनुहुन्छ तपाईँ दर्शकसँग?
मेरो कनेक्सन सिर्फ चलचित्र मात्रै नै हो। चलचित्र अर्को तपाईँहरू जस्तै मिडिया।
यतिखेर मैले देखेको धर्म भन्ने चिजलाई नै अर्कै बनाइयो। अहिले हामीले जति पनि देखिरहेछौँ, म माफी चाहन्छु कुनै पनि वर्ग धर्मलाई मैले गर्न खोजेँ होइन। अहिलेका धर्महरू अलमोस्ट पार्टी हो, त्यो पार्टी नै हो। इभन मान्छेमा हेर्दाखेरि पनि, व्यक्ति विशेषमा हेर्दाखेरि पनि कसैले कृष्णलाई मान्छ भने रामको कुरा सुन्न चाहँदैन, ऊभित्र तब पनि अहङ्कार छँदै नै छ कि होइन। कोही शिवलाई मान्छ भने देवीको कुरा सुन्न चाहँदैन, कोही जिससलाई मान्छ भने होइन मोहम्मदको कुरा सुन्न चाहँदैन, विवादित छ।
विभाजित छ।
तर धर्म दुईटा हुन नै सक्दैन,
अर्थात् त्यहाँ ईर्ष्या, द्वेष, घृणा, राग यावत चिज पनि छ त्यो भित्र चाहिँ।
त्यो भित्र छ नै। र यो चिजलाई म अलिकति कृष्णकै कुराबाट लिएर आउँछु।
कृपया।
कृष्णले बडा गजबको कुरा गरेका छन् कि पञ्चभूतबाट यो जगतको सिर्जना भएको छ, बनेको छ, यो बाहिरी चिजको लागि भयो भने बाँकी तिनवटा भूत फेरि पनि बाँकी राखेको हुनुहुन्छ। त्यो चाहिँ यहाँ गुरु खोज्दै हिँड्नु यो हाम्रो मन भागेको अवस्था हो। हामी त्यो गुरु भेटाएर नि के गर्ने? जवाफ लिएर हिँड्नेसँग कुन चाहिँ गुरु र यहाँ को चाहिँ गुरु होइन, यहाँ को चाहिँ गुरु होइन। मलाई जसले धोका दियो ऊ मेरो गुरु होइन, महान गुरु हो। धोका दिएर धोका भनेको के हो सिकाएर गएको छ उसले मलाई।
प्रेम भनेको के हो? प्रेम दिएर प्रेमको परिभाषा सिकाएको छन्। यहाँ त सबै गुरु छ, जगतै गुरु हो। एउटा सानो इक्जाम्पलको कुरा गर्छु। मेरो वरिपरि उभिएका व्यक्ति र म जोसँग अहिले सरोकारका व्यक्तिलाई हेरेर नै थाहा हुन्छ कि म भित्र के छ भनेर। यदि म भित्र चोरपन ज्यादा छ भने चोरपन भएकै व्यक्ति नै मेरो वरिपरि हुन्छन्। म भित्र करुणा पला छ भने करुणाका व्यक्तिहरू नै धेरै हुन्छन्। म भित्र जिज्ञासा भित्रैबाट उठेको छ भने त्यो जिज्ञासाको जवाब, किनभने सबै साधक हुन्। यहाँ सब ध्यानमा छन्, सबै व्यक्ति बिना ध्यानको कोही पनि व्यक्ति छैन। धनको ध्यानमा लागेको छ, नारीको ध्यानमा लागेको छ, कोही विद्याकै नाममा ध्यानमा लागेको छ, कोही विज्ञानको ध्यानमा लागेको छ, कोही अपराधको ध्यानमा। बिना ध्यानको को छ र यहाँ, हैन? तर मनको ध्यानमा कोही लागेको छैन। त्यो चिजको ध्यानमा छोडेर यहाँ आओ, त्यो द्वन्द्वको चिज थियो, यहाँ आओ, त्यो चिज त तिमीले पाउँछौ नै। प्रकृति यस्तो चिज हो, समय सापेक्ष कहाँ के कसरी छ, त्यो प्रकृतिको पनि आफ्नै तरिकाले बनाइरहन्छ। हामी त यस्तो कुरा गर्छौँ कि मैले पहिले नै भने कि हामी जन्मिनु पनि हिसाब गरेर जन्मेको हौँ, अब मर्छौँ पनि हिसाब गरेर मर्छौँ भन्ने जस्तो अहङ्कारमा हामी बसेकोले गर्दाखेरि मोक्षको कुरा हामीलाई बहाना लाग्यो। किनभने क्षणभरको लागि मोबाइल अफ गर्दा हामीलाई यति तनाव हुन्छ, एकछिन नेटवर्क टुट्ने साथै हामीलाई यति तनाव हुन्छ, हैन? एकछिन आफ्नो आफन्त नजिक नहुने साथै हामीलाई यति तनाव। यी नेताहरूलाई त्यही निरङ्कुश भनिएका राजाहरूसँगै कम्पेयर गर्दाखेरिको आजको अवस्था हामीले बोलिराख्न जरुरी नै छैन। आखिर बन्न त सबलाई राजा नै बन्ने इच्छा रहेछ नि व्यक्तिगत रूपमा। यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्। यहाँ काङ्ग्रेस र कम्युनिस्ट र अरू चिजमा फरक के चाहिँ रह्यो? कसैले केही देखाएको छ फरक? यिनीहरूको घुस खाने तरिका सेम छ, यिनीहरूले आपराधिक चहल पहललाई सपोर्ट गर्ने तरिका सेम छ, अपराधी पाल्ने तरिका सेम छ। यहाँ हेर्नु त एउटा बलात्कारीलाई बचाउन सहित यो राजनैतिक पार्टीहरू जान्छ। हामीलाई थाहा छैन, मुख खोलेर भन्न जरुरी छैन, कति अपराध गरेका व्यक्तिले टिकट पाएर सदनमा छन्, होइन र? यो निखिल उप्रेतीले भन्न जरुरी छ र? त्यो त सबैलाई थाहा छ नि। र त्यो सदनभित्र कस्तो कस्तो समेत कुरा चल्छ, यो कुरा पनि मैले भन्न जरुरी छ र? देशलाई टुक्राउनेदेखि यतिखेर मैले देखेको धर्म भन्ने चिजलाई नै अर्कै बनाइयो। अहिले हामीले जति पनि देखिरहेछौँ, म माफी चाहन्छु कुनै पनि वर्ग धर्मलाई मैले गर्न खोजेँ होइन, अहिलेका धर्महरू अलमोस्ट पार्टी हो, त्यो पार्टी नै हो। इभन मान्छेमा हेर्दाखेरि पनि, व्यक्ति विशेषमा हेर्दाखेरि पनि कसैले कृष्णलाई मान्छ भने रामको कुरा सुन्न चाहँदैन, ऊभित्र तब पनि अहङ्कार छँदै नै छैन, होइन? कोही शिवलाई मान्छ भने देवीको कुरा सुन्न चाहँदैन, कोही जिससलाई मान्छ भने होइन मोहम्मदको कुरा सुन्न चाहँदैन, विवादित छ।
विभाजित छ।
तर धर्म दुईटा हुन नै सक्दैन,
अर्थात् त्यहाँ ईर्ष्या, द्वेष, घृणा, राग यावत चिज पनि छ त्यो भित्र चाहिँ।
त्यो भित्र छ नै। र यो चिजलाई म अलिकति कृष्णकै कुराबाट ल्याउँछु।
कृपया
कृष्णले बडा गजबको कुरा गरेका छन् कि पञ्चभूतबाट यो जगतको सिर्जना भएको छ, बनेको छ, यो बाहिरी चिजको लागि भयो भने बाँकी तिनवटा भूत फेरि पनि बाँकी राखेको हुन्।